प्रभुले सहायता नगरेको भए हामी यहाँ हुन्थेनौँ। यो सानो स्वर्ग होस्, यहाँ मान्छे छुटकारा हुने ठाउँ, निको हुने ठाउँ, हरेक समस्याको लागि प्रार्थना गरेर छुटकारा हुने गवाही, एउटा स्वर्गको झलक होस् भनी हामी प्रार्थना गर्दै धन्यवाद दिँदै अनि प्रार्थना गरौँ। अनि त्यसपछि हामी भित्र जाउँ है।
मेरो मोबाइल त गाडी।
यशैया 2 अध्यायको 2 मा अन्तिम दिनहरूमा, पछिल्ला दिनहरूमा परमप्रभुको भवन अथवा मन्दिर बसालिएको पर्वत सबै पर्वतहरूभन्दा मुख्य रूपमा स्थापित हुनेछ। डाँडाहरूमा माथि त्यो उच्च उठाइनेछ, सबै जातिहरू त्यहाँ ओहिरिएर आउनेछन्। धेरै मानिसले भन्नेछन्, आओ हामी परमप्रभुको पर्वत याकूबका परमेश्वरको भवनमा जाउँ, उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट र परमप्रभुको वचन यरूशलेमबाट निस्कन्छ। आमेन। धेरै बिग्रेकाहरूको लागि यो घर चाहिँ एउटा सुध्रिने, एउटा समस्या समाधानको घर, चङ्गाइको घर, छुटकाराको घर, विजयको घर, स्वर्गको सानो ढोका, आशिषको घर, शान्तिको घर, आनन्दको घर यो घर हुनेछ। अनि मानिसहरू चारै दिशाबाट परमप्रभुलाई खोज्दै, सही बाटो खोज्दै, जीवन खोज्दै, सत्यता खोज्दै, समाधान खोज्दै यहाँनिर आउनेछन् र छुटकारा र समाधान पाउनेछन् येशूको नाउँमा। त्यसैले यो भवनलाई हामी पिता, पुत्र, पवित्र आत्माको नाउँमा हामी अर्पण गर्दछौँ। अबदेखि यहाँ पाइलो टेक्ने मानिसहरू कोही पनि उस्तै हुने छैन। हरेकको जीवनमा स्वर्गले छुनेछ, पवित्र आत्माले छुनुहुनेछ, परमेश्वरले छुनुहुनेछ। त्यसैले यो सम्पूर्ण बनेको कुराहरूमा जे जति जुटाउनु भयो धन्यवादका साथ हामी सबै महिमा परमेश्वरलाई दिँदै पिता परमेश्वर, पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको नाउँमा हामी यो भवन परमेश्वर महिमाको लागि र मानिसहरूको लागि, मानिसहरूले छुटकाराको लागि यो प्रार्थनाको घर बनी हामी र प्रभुलाई हामी अर्पण गर्नेछौँ। आमेन। अनि हामी भित्र पनि केही प्रार्थना गर्नेछौँ, अनि हामी ढोकामा प्रार्थना गर्नेछौँ र भजन धन्यवादको फेरि भजन गाउँदै हामी चाहिँ भित्र पर्नेछौँ। परमेश्वर पिता, पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको नाउँमा हामी औपचारिक रिबन काटेर हामी उद्घाटन गर्दछौँ र सबै महिमा उहाँलाई दिन्छौँ र उहाँको महिमाको लागि यो प्रयोग हुनेछ, यो अद्भुत कार्य हुनेछ। यो स्वर्गको ढोका, यो प्रार्थनाको भवन, चङ्गाईको घर, मुक्तिको घर, छुटकाराको घर भएको हामी घोषणा गर्दछौँ। प्रवेश गर्ने कोही पनि जस्तै हुनेछ, उनलाई आशिषित हुनेछ। येशूको नाममा।
अनि येशू अहिले पनि हिजो, आज अनि सदा सर्वदा एक समान हुनुहुन्छ। त्यस कारणले हामीले येशूको नाममा अघिल्लो हप्ता पनि हेर्दै थियौँ, येशूको नाममा अहिले जे मागे नि पाइन्छ। अहिले येशूको नाममा भूतहरू भाग्छन्, येशूको नाममा असम्भव कुरा सम्भव हुन्छ। त्यस कारणले येशू प्रभु जिउँदो हुनुहुन्छ। खुसीको कुरो भनिदिउँ, तपाईँको जीवन तितो छ भने येशूले त्यो तितो जीवनलाई मिठो बनाउन सक्नुहुन्छ। इजरायलीहरू एकचोटि एउटा ठाउँमा आइपुगे, मारा भन्ने ठाउँमा। त्यो माराको पानी तितो थियो। मोशाले प्रार्थना गरे, प्रभु पानी तितो छ। अनि के भयो? त्यसपछि प्रभुले भन्नुभयो, एउटा काठ काटेर पानीमा हालिदे, जब त्यो काठ पानीमा जान्छ त्यो पानी मिठो हुनेछ। त्यसपछि मोशाले काठ काटेर पानीमा हालिदिए, त्यो पानी मिठो। त्यही काठमा झुन्डिएको येशू जीवनमा राख्नुभयो भने नि तपाईँको जीवन मिठो हुन्छ। त्यो येशू चाहिँ साँच्चै जिउँदो हुनुहुन्छ। तपाईँको विश्वास कति छ? हामी देखिने कुरामा विश्वास गर्नाले हामी धेरै बिग्रेका छौँ। हामी अदृश्य कुरालाई पनि विश्वास गर्नुपर्छ। येशू नदेखिए पनि सत्य हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। अनि येशूले तपाईँलाई धेरै माया गर्नुहुन्छ। येशू तपाईँकै लागि आउनु भएको, तपाईँ मेरै लागि उहाँ मर्नु भएको, तपाईँ मेरै लागि उहाँ बौरी उठ्नु भएको। येशू कस्तो असल हुनुहुन्छ। परमेश्वरको लागि सबै कुरा सम्भव छ अनि विश्वास गर्नेका लागि पनि सबै कुरा सम्भव छ। अनि परमेश्वरलाई नै हामी यो भवनको लागि महिमा दिन्छौँ। त्यसकारण येशू असल हुनुहुन्छ। आमेन। अनि यो चाहिँ हामी सबैको हो र हामी सबैले बनाउनु भएको हो। त्यसले गर्दा सबैलाई धन्यवाद।